2079 को निर्वाचनपछि बनेको गठबन्धन सरकार फेरि सङ्कटमा परेको छ। पार्टीभित्रको असन्तुष्टि, प्रधानमन्त्रीप्रति घट्दो विश्वास र जनतामाझ फैलँदै गएको असन्तोषको भुमरीबीच अहिले एक नाम फेरि चर्चामा छ, डाक्टर सेखर कोईराला। डाक्टर सेखर कोईरालाको इतिहासको झलक हेर्दा उनी कोईराला वंशका एक अनुभवी नेता हुन्। पूर्व प्रधानमन्त्री बीपी कोईरालाका नाति र नेपाली काङ्ग्रेसका आदर्शवादी धारका प्रतिनिधि। यिनले विगत 3 दशकदेखि राजनीति गर्दै आएका छन्, तर कहिले सत्ताको केन्द्रमा पुग्न भने सकेका थिएनन्। अहिले परिस्थिति फेरिँदै गएको छ। अहिले बालुवाटारमा मौनता छ, तर काङ्ग्रेसको भित्री बैठकहरूमा निकै छलफल भने भइरहेको खबरहरू बाहिरिएको छ। नेपाली काङ्ग्रेसभित्रै गुटबन्दी, विशेषतः शेरबहादुर देउवा र गगन सेखर बीचको खटपटले सत्ता समीकरण नै बदल्ने देखिएको छ। अझ कोहीले त भन्ने गरेका छन्, यदि आगामी केही दिनभित्र प्रचण्डले सत्ताबाट फिर्ता लिने सङ्केत दिए नेपाली काङ्ग्रेसबाट सेखर कोईरालाको नाम सिफारिस हुने लगभग पक्का जस्तै भएको छ। किन सेखर कोईराला? अनुभवी र साम्य छवि। सेखर कोईराला भ्रष्टाचारमा नपरेका नेताहरूमध्ये एक मानिन्छन्। दलभित्र स्वच्छ छवि, पार्टीभित्र असन्तुष्ट समूहहरू उनलाई सहज नेताको रूपमा देख्छन्। गठबन्धनलाई मिलाएर लैजाने क्षमता, मधेसी दल, जनमत र नयाँ शक्तिहरूसँग सहकार्य गर्न सक्ने सम्भावना। गगन थापा भन्छन्, हामी परिवर्तनको पक्षमा छौँ, अब नेतृत्वमा नयाँ सोच आउनुपर्छ। विपक्षी दलका एक नेता भन्छन्, यदि सेखरलाई अगाडि सार्ने हो भने केही दलहरूले समर्थन दिन पनि सक्ने अवस्था छ। जनता भन्छन्, 5 प्रधानमन्त्री फेरियो, न त स्थायित्व आयो न त सुधार। सेखर जस्तो व्यक्तित्वलाई एक मौका दिनु राम्रो हो। राजनीतिक विशेषज्ञ डाक्टर नारायण पौडेल भन्छन्, यो सेखर कोईरालाको लागि निर्णायक क्षण हो। यदि यसपटक पनि अवसर गुम्यो भने काङ्ग्रेसको वैकल्पिक धार कमजोर हुनेछ। डाक्टर सेखर कोईरालाको प्रधानमन्त्री बन्ने चर्चा केवल हलमा मात्र होइन, यो राजनीतिक यथार्थ बन्ने अवस्थामा छ। अब सारा देशको ध्यान संसद गठबन्धन र नेपाली काङ्ग्रेसको निर्णयमाथि केन्द्रित छ।